हेलो साथीहरू, गुड मर्निङ अनि सबैजनालाई नमस्कार है। साथीहरू, म तपाईँहरूको माझमा एउटा कुरा सेयर गर्न गइरहेको छु हैन। अनि हाम्रो डोफेको सिस्टम के नेपाल सरकारको श्रम मन्त्रालयको जुन सिस्टम छ, वेबसाइट छ, त्यसमा चाहिँ केही दिनदेखि चाहिँ इररहरू, प्रब्लमहरू आइरहेको छ। अनि त्यो मैले पत्ता लगाउनै सकिनँ कि के भइरहेको छ। अब यो ह्याक नै भएको हो कि अथवा सिस्टम मेन्टेनेन्समा हो कि थाहा नै पाउन सकिरहेको छैन। अलमोस्ट हाम्रो 15-20 वटा श्रमहरू पेन्डिङमा बसिरहेको छ, टोकनभन्दा कति दिन पछाडि पनि अप्रुभ हुन सकिरहेको छैन। के भइरहेको छ थाहा छैन हैन। अनि के प्रब्लम चाहिँ के भएको हो भनेर म तपाईँहरूलाई पनि देखाउन गइरहेको छु है। यो के भएको हो तपाईँहरूले पनि कमेन्ट गर्नुहोला यदि तपाईँहरूलाई जानकारी छ भने है। र कतिपयको श्रम गर्नुपर्ने होला, त्यो श्रमहरू टाइममा भइरहेको छैन नि त। अब हाम्रै पनि 15-20 वटा श्रमहरू अहिले पेन्डिङमा बसिरहेको छ है। के भएको छ हेरौँ है साथीहरू। अनि यो जस्तो कि तपाईँको श्रम मन्त्रालयको डोफेको चाहिँ वेबसाइट DOFE डोफे डोफे gov.np हेर्नुहोस् है, यस्तो देखाउँछ क्या तपाईँको। Your connection is not private. Attackers might be trying to steal your information from dofe.gov.np, for example passport, message or credit cards. यस्तो भनेको छ तपाईँको है। भनेपछि attacker might be trying to steal भनेको ह्याक भएको हो कि होइन, ह्याक नै भएको जस्तो लाग्छ मलाई। मेन्टेनेन्स भए त अब मेन्टेनेन्स भनेर देखाउँथ्यो होइन। अथवा तपाईँको अब अर्को वेमा जस्तै कि हामीले यहाँबाट श्रम अनलाइन है, श्रम अनलाइनबाट पनि यहाँबाट हेर्थ्यो। अनि ल्याङ्ग्वेजहरू यस्तो यस्तो आइरहेछ क्या, ल्याङ्ग्वेज हेर्नुहोस् न, यहाँ डोफेको अफिसियल वेबसाइटमा ल्याङ्ग्वेज यस्तो छ, कुन ल्याङ्ग्वेज यो पनि थाहा छैन है। अनि त्यसपछि यहाँ fu.gov.np यसमा पनि यस्तो छ, जुन अफिसियल वेबसाइटहरूमा यस्तो ल्याङ्ग्वेजहरू देखाइरहेको छ क्या। अब यसलाई के भन्ने, यसो के भएको कि अब यहाँ जस्तो कि यहाँ क्लिक गर्दाखेरि यही देखाउँछ है। अनि अब यहाँ क्लिक गर्दाखेरि पनि यहाँ चाहिँ खुल्छ, खुल्न चाहिँ तपाईँको है यहाँबाट चाहिँ खुल्छ, तर के भन्दाखेरि के प्रब्लम हो थाहा छैन है। अब यो त ट्रान्सलेट this page translate गरेर हेर्नु त मिल्यो, तर यस्तो ल्याङ्ग्वेज किन आइरहेछ भन्ने कुरा क्या, ल्याङ्ग्वेज किन आइरहेछ। अनि यो fu.gov को अनि डोफेजी यो अफिसियल मेन त यही नै हो होइन, यो चाहिँ यसमा चाहिँ यस्तो देखाइरहेछ। सो साथीहरू, तपाईँहरूलाई पनि थाहा छ भने के भएको भनेर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला र मलाई पनि जानकारी दिनुहोला है। मैले यसकै लागि भिडियो बनाएको। अब धेरैजना नेपाल आउने जाने भइरहेको छ नि, यस्तो भयो भने त फेरि समस्या पर्छ नि त होइन, अब टाइममा अप्रुभ हुँदैन।